त्यही भएर यो ठाउँ यस्तो हेर्दाखेरि भिडियोमा राम्रो देखे पनि यो ठाउँ चाहिँ खासै टिकटक बनाउने, रमाइलो गर्ने त्यस्तो खालको ठाउँ चाहिँ होइन रहेछ यो, होइन?
त्यस्तो चाहिँ होइन।
अलिकति शान्तसँगले बस्ने होइन यहाँ।
मान्छे मरेको
हेलो हाई नमस्ते सम्पूर्ण साथीहरूलाई, गुड मर्निङ। आज चाहिँ अब हामी पार्कमा घुम्नलाई ट्याक्कै यहाँबाट रेडी भएर जान लागेको छु। हाम्रो रविन्द्र सर हुनुहुन्छ, अनि त्यस पछाडि म, हामी दुई भाइ चाहिँ अब सबै रेडी भइसक्यो। गाडी आउँदैछ, गाडी आएपछि चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि फुल भिडियो चाहिँ म तपाईँहरूलाई कहाँ पुग्छ, यहाँदेखि उता पार्कमा पुगेपछि पार्कदेखिको चाहिँ एकदम मजा सररररसँगले म सँगसँगै तपाईँहरूलाई पनि सँगै घुमाउनेछु। भिडियोलाई फुल वाच गरिदिनु होला, मजाले हेरिदिनु होला, अनि सँगै रमाउला घुम्दै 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 घुम्दै। ओके, एकदमै रमाइलो ठाउँतिर जाने गइँदैछ हामी। एकदम अब यो देखाउनलाई पनि एकदम जङ्गल जङ्गल परेको ठाउँतिर। हेलो ल साथीहरू सबैजनालाई फेरि पनि मेरो अब भ्लगमा फेरि पनि स्वागत गर्दै आज चाहिँ अहिले खास आएको ठाउँ खास डेस्टिनेसनमा चाहिँ आइपुगेको छौँ। एकजना सर हुनुहुन्छ, अब हामी उहाँ सरलाई चाहिँ पहिला सुरु जाने कहाँबाट भनेर सोध्नेछौँ। यो पहिलोपल्ट भएकोले गर्दा यो ठाउँमा नै ठ्याक्कै तपाईँहरू नै आउनुभयो भने ग्र्याबले चाहिँ यहाँनिर झार्ने रहेछ है यो ठाउँबाट। अब हामी सोध्दै उहाँ सरसँग सोध्ने, अनि त्यस पछाडि कहाँबाट जाने हो। तपाईँहरू पनि आउनुभएको बेलामा ग्र्याबले चाहिँ यो एरियामा छोड्ने रहेछ है, यो एरियामा छोड्छ। यो एरियामा भन्नाले यहाँनिर अगाडि यहाँनिर चाहिँ हामी बाहिरको मान्छेहरूलाई चाहिँ खासै भित्र छिर्न दिँदैन रहेछ, यो यहाँको चाइनिजहरूको लागि मात्रै हो अरे। अनि यहाँबाट खास हामी जाने, खास हामीले खोजेको पार्क चाहिँ फेरि योभन्दा पारिपट्टि हो। अनि यहाँबाट थोरै हिँडेर दिन पनि एकदम रमाइलो भएको छ। अनि पछि तपाईँहरू पनि आउनुभयो भने चाहिँ यो ठाउँलाई हेरिराख्नु होला। यो ठाउँको भित्र चाहिँ खासै जानु दिँदैन रहेछ फाल्टु मान्छेलाई चाहिँ, यहीँको मान्छेहरूलाई मात्रै अरे। अब यहाँबाट चाहिँ यो पारिपट्टि कट्छौँ, पारिपट्टि कटेर त्यहाँबाट चाहिँ भित्र छिर्छौँ। भित्र छिरेर अनि कस्तो छ अवस्था, के के छ त्यो भित्र भने ऊ त्यहाँ पर बाटो देख्दैछ। यहाँ अहिले चाहिँ यो बाटोमा हिँड्ने मान्छे चाहिँ खासै हामी दुई भाइ बाहेक अरू को पनि देखिएन, कसै पनि देखिएन। सायद आज यो बिहान भएर हो कि के कारणले त्यो चाहिँ थाहा भएन। अहिले हामी दुईजना मात्रै छौँ।
जाने रहेछ ठाउँ।
अब यो यसको एरिया त तपाईँहरूलाई देखाएर यति ठुलो छ, अब यो साध्य नै छैन। दुई भाइ चाहिँ झन्डै झन्डै हरायो है साथी एकछिन चाहिँ। अब यहाँनिर अहिले मान्छे कोही पनि छैन। एरिया भने पनि यति ठुलो छ कि अब यहाँनिर बताएर साध्य नै छैन। एरियाको चाहिँ ठुलो एरिया छ। अनि यो चाहिँ डल्लै फेरि अब तपाईँको के भनेर यो अब यसरी बुझ्नु पर्दा चाहिँ च्यानघारी भनेर बुझ्दा पनि हुन्छ होला नेपालीबाट। यहाँको भाषामा के भन्छ भने यो ठाउँलाई कुबुर, कुबुर त्यस्तो रहेछ। अनि अहिले हामी खासै त्यो हामीले भिडियोतिर हेरिरहेको ठाउँ चाहिँ यही हो है। यहाँनिर अहिले अब बिहान पनि हो। यो चाहिँ त्यस्तो केही पनि छैन, टिकट सिकट केही पनि लाग्दैन रहेछ, फ्री आउनलाई एकदम फ्री भइहाल्यो। अनि प्राय भिडियो बनाउँदै गरेको चाहिँ यो यहाँबाट यस्तो माथि जाने भिडियो बनाएकोहरू देखिन्छ है। यो पहाड जस्तो भएको चाहिँ यसको पछाडि त केही पनि छैन, यो सबै बनावटीहरू रहेछ। अनि यहाँबाट अब कता जाने भन्ने चाहिँ पहिला सुरु यहाँबाट अलि माथि चढेर पनि हेरेको छ है भिडियो कस्तो हुने रहेछ।
दुधु खाना।
यो मैले क्याप नलगाई आएको भए चाहिँ धेरै गर्मी हुने थिएछ। प्रायःले भिडियो चाहिँ यहाँनिर छोटो तर एकदमै राम्रो भिडियो बनाउनु भएको छ। यहाँबाट यस्तो तरिकाले जाँदै गरेको भिडियोहरू धेरै जस्तो टिकटकतिर चाहिँ देख्न सकिन्छ यहाँबाट यसरी जाँदै गरेको। अब यहाँ चाहिँ शीतल पनि रहेछ। ए यहाँबाट चाहिँ भित्र छिर्ने के हो त्यो चाहिँ मलाई थाहा भएन, सायद टिकटहरू काट्ने केही सिस्टम हो कि। अनि यो चाहिँ यहाँ हेर्नुभयो भने यो डल्लै अब के भन्नु त, यो सबै मान्छेहरू राख्ने ठाउँहरू छ, कपुर जस्तो रहेछ है। यहाँबाट हेर्ने हो भने चाहिँ अब यस्तो ठाउँमा आएर यो देख्ने डाँडा जति त टोटल सबै नै यो मात्रै हो, च्यानगारी मात्रै हो। अब यस्तोमा चाहिँ आएर यसो हेऱ्यो भने चाहिँ मान्छेलाई यो हेर्नु त यसो यो करोडपति मान्छेहरू होला है, कोही मान्छे रोडमा भएकोहरू त त्यस्तो होला, सबैजना बितेपछि आखिर केही छैन, मान्छे क्षणिक समयको लागि होइन, लोभ रिस अनि आरिस झै झगडा होइन। अहिले हामी पनि त काममा खटेर कमाउनु पर्छ भनेको छ, जमाउनु पर्छ भनेको छ, एक दिन केही छैन। हेर्नु त यी मान्छेहरू पनि करोडपति थियो होला, अरबपति थियो होला है, कति मान्छे हेर्नु न यो डाँडाभरि छ। यस्तै हो भने चाहिँ हामी चाहिँ सुरुमा यहाँ पर यो जुम हुन्छ कि हुँदैन, सुरुमा चाहिँ यतातिर हामीलाई ग्रेपले रोकिदिएको थियो, यहाँ चाहिँ हामीलाई दिएन। त्यस पछाडि यहाँ चाहिँ अलि जुम धेरै भएछ, त्यहाँ चाहिँ छिर्न नदिने रहेछ। त्यहाँबाट यता आएपछि चाहिँ यो यति यसको एरिया त यति ठुलो छ कि अब यो के भनेर यो भनेर साध्य नै छैनन्। अनि यहाँबाट यहाँ भित्र छिर्ने ठाउँ छ, यो अब के हो, यो भित्र पनि घुम्न त भिजिटिङ अरू 8 बजीदेखि 5 बजीसम्म रहेछ। यो भित्र अब के छ होला, सायद जान मिल्ने हो कि नमिल्ने। कस्टमर सर्भिस यहाँ लेखेको छ नि, यो के छ अब अहिले एकछिनमा सोधेर जाने हो। सायद यो टिकट काट्ने ठाउँ हो कि के हो, पहिलोपल्ट आएको चाहिँ बुझ्न नै गाह्रो हुन्छ। यहाँ कोही पनि छैन, टिकट सिकट त होइन होला, त्यस्तो व्यवस्था नहुनुपर्ने। यो यहाँबाट हेर्नुभयो भने चाहिँ भिडियोहरू बनाउनलाई यहाँ सर तल हुँदैछ, आउँदैछु आउँदैछु, त्यहीँ बस्दा गर्नु, आउँदैछु। यहाँबाट तल जान्छु अनि तल गएर फेरि रेगुलरै हुन्छ भिडियो चाहिँ। यो यस्तोहरू देखेपछि हात खुट्टा गल्छ कि गल्छ, मतलब मनमा त्यस्तो केही कुराहरू पलाउँदैन क्या होइन। हामी क्षणिक समयको लागि अनेक काम गरिरहेको हुन्छ नि, दुई नम्बरी काम गर्नेहरूदेखि लिएर होइन, क्षणिक पैसा कमाउनको लागि साथी साथीसँग रिस गरागर झगडा गरागर है, अनि छिमेकीसँग झगडा गरागर, आखिर केही छैन। हेर्नु न यो डाँडाभरि यो मान्छेहरू पनि अरबपतिहरू थिए होला कुनै कुनै त। अनि अब यहाँबाट हेर्नु भने चाहिँ प्रायः टिकटक भिडियो बनाइरहेको चाहिँ यहाँबाट हो। यहाँबाट यस्तो राम्रो देखिन्छ सिन, प्रायः सबैजनाले भिडियो बनाएको चाहिँ यहाँबाट नै हो। हाम्रो सर आमा ह्यान्डसम देखिनु भएको छ, वाह सर।
यहाँ टक्क लाएर खाना खाने ठाउँ रहेछ, बसेर खानु यस्तो शीतल दामी रहेछ।
यहाँ टक्कै बसेर शीतल राम्रो छ यहाँको। तपाईँहरू आउन नपाउनु भएको साथीहरूलाई पनि सबैजनाले यो भिडियो देखाएर। अनि के छ सर अरू बताउँ
एकदम ठिक। त्यस्तो गेटबाट चाहिँ छिर्न पाउँदैन अरे, यस्तो गेटबाट भित्र जो मान्छे मरेको छ तिनीहरू चाहिँ अब त्यहाँ गएर चाहिँ जानु पाउँछ अरे होइन, मरेको मान्छे लिएर जाने, तर हामी चाहिँ जानु पाउँदैन।
कहाँबाट? ए
भरे यहाँले भन्दै थियो
अनि हामी चाहिँ कहाँबाट छिर्ने त?
हामी छिर्न पाउँदैन अरे, एलाउड हुँदैन अरे।
ए यो भित्र छिर्ने?
उनीहरूले त्यो चाइनिजहरू के अरे, चाइनिजहरूले गाली गर्छ, एलाउड पर्मिसन चाहिन्छ अरे भित्र छिर्नलाई।
ए हो र?
अब यो बाहिर बाहिर भयो नि त, यो बाहिर चाहिँ घुम्न पाइन्छ अरे होइन।
ए अँ अँ
अब यस्तो भित्र जाने भिडियो बनाउने त्यस्तो चाहिँ हुँदैन अरे, यहाँको मान्छेले गाली गर्छ अरे देख्यो भने।
ए यो भित्रतिर छिर्न पाएन?
यो त च्यान हो नि त, त्यही भएर क्या पाउँदैन अरे क्या।
अँ ए ए अनि
अनि भर्खर सोधेँ, ऊ त्यहाँ 2004मा मरेको थियो रहेछ, ऊ त्यहाँ 2002मा मरेको, लट नम्बर लट do धेरै छ नि त।
त्यसमा पनि लट नम्बर राखेको रहेछ क्या, मान्छे राखेकोहरू।
अब लट एकदम
अब यसमा त्यही भएर यो ठाउँ यस्तो हेर्दाखेरि भिडियोमा राम्रो देखे पनि यो ठाउँ चाहिँ खासै टिकटक बनाउने, रमाइलो गर्ने त्यस्तो खालको ठाउँ चाहिँ होइन रहेछ यो होइन।
त्यस्तो चाहिँ होइन,
अलिकति शान्तसँगले बस्ने होइन।
मान्छे मरेको
यहाँ चाहिँ अब कोही मान्छे बितेको मान्छेहरूको सम्झनामा केही होला यहाँनिर होइन। यसको लट लट राखेर सबै नामसहित राखेको छ।
ठुलो भएर क्या, एरिया ठुलो भएर अहिले लट 2 भयो, त्यहाँ उता कता लट 3 देखाएको छ उता
यिनीहरूको यो वार्षिक पूजाआजा के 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 हुन्छ नि त, त्यो भएर नामसहित लेखेर राखेको हुने रहेछ।
एरिया कि होइन।
यहाँ घुम्न आउने साथीहरूले पनि कतिजनाले चाहिँ अब यो ठाउँमा गएर कस्तो राम्रो ठाउँ छ, भिडियो बनाऊ, टिकटकहरू बनाऊ जस्तो खालको भयो भने चाहिँ यो त्यति राम्रो उपयुक्त ठाउँ चाहिँ होइन है। यो चाहिँ यो त्यो होइन रहेछ। यो चाहिँ प्रायः सबै चाइनिजहरूको मात्रै हो यो एरिया चाहिँ।
सबै चाइनिज होइन, बुद्धको होइन, सबै बुद्धको मात्रै छ मूर्ति हेर्नु न।
मूर्ति राखेको छ। अनि यहाँ पनि यो आठवटा यहाँ पनि छ मूर्ति चाहिँ, यो मूर्ति आठवटा छ। यसको पनि अर्थहरू छन् है। यो आठवटामा चाहिँ सातवटा केटा अनि एउटा केटी छन्। यो चाहिँ उनीहरूको यसलाई के भन्छ, मलाई ठ्याक्कै अहिले फेरि यो भिडियो बनाएर बताउने बेलामा ठ्याक्कै आउँदैनन्। अनि यहाँबाट प्रायः धेरै जस्तोले भिडियो बनाउने चाहिँ यहाँनिर नै हो।
कछुवाहरू छ है, हरेक उनीहरूको त्यो ऊ बाँदर छ।
अब योभन्दा भित्र के छ अवस्था, भित्र पनि हेरौँ, जान मिल्छ कि मिल्दैन।
मिल्छ होला, भिडियो बनाउनु त हो यहाँबाट। माछाहरू छ धेरै, शीतल रहेछ ठाउँ चाहिँ त,
ठाउँ चाहिँ शीतल शीतल ठाउँ। अनि आज जस दुईजना मात्र आइयो, अनि शान्तसँगले आरामसँगले।
सुनसान।
अनि यो तपाईँलाई आफ्नो अनुभव सेयर गर्नु न, जस्तै यो के भन्छ यस्तो च्यानघारीहरू देख्नुहुन्छ नि, यस्तोहरू देख्यो भने तपाईँ मनमा कस्तो फिल हुन्छ?
म त यो मन त अब फिल हामी पनि अब यस्तै त हुने हो नि पछि होइन। सबैजना यो त यो भने त एउटा अलिकति नेपालमा त हुन त हुन्छ होला यस्तो, मैले नेपालमा त देखेको छैन, यहाँ चाहिँ देखेँ यसो।
होइन हुन्छ, होइन मान्छे मर्ने भन्ने सहन्छ म होइन।
त म त पहिलोचोटि फर्स्टचोटि आएको क्या यो ठाउँमा, फर्स्टचोटि म आउँदैछु यो ठाउँमा चाहिँ। यसरी चाहिँ मान्छे गाड्ने ठाउँ के भन्छ अरे यसलाई, मलेसिया भाषामा कुबुर भन्छ होइन, सबभन्दा ठुलो एरिया रहेछ। म त अहिलेसम्म देखेको छैन क्या मलेसिया नि कति, मलेसिया आयो भने कत्रो एरिया हेर्नु न, आमामा दुःख त दुःखद हुन्छ नि त, हेर्नु त पर्छ तर दुःख त दुःखित हुन्छ।
देख्नु भएको छैन यस्तो है? होइन, यस्तो ठाउँहरू हेर्न पर्छ क्या। यस्तो ठाउँहरू देख्यो भने हामीलाई मनमा त्यो घमण्डहरू आउँदैन नि, लोभ भन्ने जस्तो होइन, रिस भन्ने जस्तो कुरा है।
हो नि त,
आखिर केही छैन नि, हेर्नु त यो मान्छेहरू अरबपति थिएन होला त होइन त, होइन त?
लानु त केही छैन नि अब यिनीहरूले नि थियो होला, सबै यहीँ खाल्डोभित्र छ बसिया छ है,
कतिवटा गाडीको मालिक थियो होला, बिल्डिङ घरहरू थियो होला, के थिएन होला रे मान्छेहरूलाई।
हो नि हेर्नु त, डाँडैभरि छ है हेर्नु त, आमामा ल के गर्दा लास्टमा केही पनि लगेन है, सबै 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 संसार छोडेर होइन, सारा सम्पत्ति छोडेर, आफ्नो फ्यामिली आफ्नो इष्टमित्र सबै छोडेर होइन, अहिले आनन्दताले यो भित्र माटोमा बसेछ।
अनि अहिले हामी हेर्नु त अब अहिले चाहिँ छोडेर अनि यस्तो ठाउँमा छ। ए हेर्नु त यो पुरै डाँडा नै यस्तै हो, सबै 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 सबै।
अब मान्छे त हो नि सबै, सबै मान्छे त हो नि सबै, जिउँदो मान्छे चाहिँ होइन, अवशेष मात्रै छ, अवशेष मात्रै
अब यसमा जिउँदो पनि छन्, अब तपाईँ र म त जिउँदै होइन
होइन भने मतलब यो चाहिँ अवशेष क्या, मान्छे हो तर अवशेष मात्रै क्या।
हो। अब यहाँनिर काम गर्ने मान्छेहरू पनि त्यत्तिकै छन् है।
ल
अब नेपालमा एउटा च्यानघारी देख्यो भने पुरा डरले होइन।
डर हुन्छ यहाँ आमामा कति हो कति हो एरिया त उता पनि छ नि त, कति हो एरिया पुरै हो नि त आमामा।
यहाँ हेर्नु त अब यो पुरै डाँडै, अब यो उताको एरियाहरू पुरै छन्।
यसले चाहिँ के भन्छ यहाँ चाहिँ,
जस भिडियोहरू चाहिँ बनाउँछु, तर अब यहाँबाट यसले चाहिँ के बुझ्नु पर्यो, तपाईँहरू आउनुभयो भने आउने इच्छा हुने साथीहरूलाई नि घुम्नलाई यसो शान्तिसँगले बस्नलाई थोरै मात्रामा मिल्छ।
तर त्यो भित्र चाहिँ जान मिल्दैन अरे त्यहाँ।
अब हामी उता परसम्म गइन्छ। यो भित्र त फेरि छिर्ने पनि के छिर्ने होला र, यस्तो भित्र त नछिरौँ पनि होला।
यस्तो हुन्छ अरे क्या यो, किनकि मान्छेहरू अलिकति पीडामा परेको हुन्छ नि त, मान्छे मरेको हुन्छ पीडामा परेको हुन्छ, अनि फोटो खिच्दाखेरि यता गर्दा चाहिँ रिसाउँछ अरे क्या, रिसाउँछ अरे उनीहरू, किन उनीहरूलाई त त्यहाँ धेरै चोट परेको छ नि त, मान्छे मरेको छ, अनि हामी चाहिँ गएर फोटो खिचिदिने होइन, भिडियो बनाइदिने गर्दा चाहिँ उनीहरूलाई चाहिँ रिस उठ्छ अरे क्या, त्यो हुन्छ अरे भन्छ क्या।
अनि एकछिन भिडियो बनाऊ। सही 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 हो, चोट परेछ नि हो। भिडियो बजाउने नाच्ने। कति मान्छेले यस्तो कुराहरूको ठाउँको अर्थ बुझेको हुँदैन।
हामी चाहिँ ए कति राम्रो ठाउँ भनेर घुम्छौँ, तर मान्छेलाई त यता पिर परिरहेको नि त, मान्छे मरिरहेछ होइन, अनि धेरै चोट मनमा पीडा हुन्छ नि त, अनि त्यही कारणले नि रिसाउँछ अरे भने मान्छेहरू।
एकदम सही सही। यहाँनिर त एउटा एकजना कसले एउटा बनाएको देखेको थिएँ मैले, यो पुरै घुम्दै गरेको कतातिर होला भनेर सुरुबाट छिर्दै गरेको ठाउँ।
त्यो पर्मिसन लिनुपर्छ होला सायद, त्यही होला।
अब ए अब हामी यतातिर जान्छौँ। यता उता जानुभयो तपाईँ?
उता गएको छैन, उता घाम चढेको छ, त्यही भएर लास्ट त्यो अफिस हो, त्यो अफिसमा नजा भने कि अब मेन यही रहेछ।
ए अब यहाँबाट यहाँको एरिया चाहिँ यस्तो छ नि, यहाँभित्र जान दिन्छ दिँदैन के छ यतातिर? यता जानुभयो तपाईँ?
गएको छैन।
यहाँ यति मात्रै होला सायद, यहाँबाट मिल्दैन जस्तो लाग्यो।
शीतल हावा
के छ त? छ रहेछ नि यहाँबाट छिर्ने ठाउँ छ त, छिर्ने ठाउँ
भित्र छिर्ने ठाउँ छ,
छ नि। यताबाट छिरेर आउने। ए यहाँबाट उता जाने जाने हो।
उतै छिर्ने हो।
ए मङ्की, यो त अब
कोकी
टोपी लिएर आउनु न, उतापट्टि निस्क्यौँ, फेरि आएर फेरि अहिले एकछिनमा बसौँला नि त त्यहाँनिर, होइन त? छ छिर्ने ठाउँ छ, यो भित्रभित्र छिर्ने ठाउँहरू छन्।
हेर्नु माथि हेर्नु कस्तो बनाएको छ,
ए यो माथि चाहिँ यो के भन्छ, के हो यो? ढुङ्गाको होला यो, बनाएको त हो हुन त, गाईको थुन जस्तोहरू बनाएर छ।
बनाएको सबै।
यहाँबाट यस्तो छिर्ने भन्ने हो खासै, यहाँबाट यस्तो बनाएर छ। यो मान्छे भुलाउने काम हो हुन त।
भिडियो दुई तिनवटा भिडियो
अब एकछिन यो भिडियो बनाउँछु, त्यस पछाडि युट्युबको लागि के अरे तपाईँको टिकटकको लागि बनाउला सर है। यो त केही छैनन्, प्रायः धेरै जसोले छोटो छोटो भिडियोहरू हुन्छ, हामीलाई केही यहाँभित्रबाट उता छिर्ने, यहाँनिर त अब काम गर्ने साथीहरूको साइकलहरू राख्ने ठाउँ, प्रायःले भिडियो चाहिँ यतातिर गएर बनाएको हुन्छ। यति नै हो घुम्ने ठाउँ, योभन्दा फाल्टु केही पनि छैन। यो उतातिर चाहिँ हजुर ऊ त्यो पर गएर अब बस्ने हो, त्यो पर पनि बस्नु मिल्छ नि त होइन, त्यो पर ऊ त्यो पर मिल्छ, त्यहाँ जाने हो, त्यहाँ गएर बस्ने।
बनाउनु मिल्दो रहेछ, खै थाहा छैन त।
त्यस पछाडि
अन्त कस्तो राम्रो त एकदम खतरा देखिन्छ नि।
हजुर राम्रो त राम्रो देखिन्छ नि, हेर्दाखेरि राम्रो बनायो भने त च्यानघारी पनि राम्रो देखिने होइन।
हेर्नु नेपालको चेनहरू जस्तो होइन।
ए मलाई त अरेस लागेर आउँछ कि कहिले कहिले यस्तोहरू देखेपछि चाहिँ नि।
अनि अब जिउँदो मान्छे होइन नि त, मरेको मान्छे गाड्ने ठाउँ होइन। हाम्रो घाट भन्छ नि, मसान घाट, यो त मसान घाट जस्तो हो नि त यो त।
त्यही त हो नि, मसान घाटै हो नि।
कुकुर चिना भन्छ।
अब हामी यतापट्टि उतापट्टि जान्छौँ, त्यहाँको भिडियो पनि तपाईँहरूलाई सेयर गर्नेछौँ। प्रायः हामीलाई चाहिँ ग्र्याब गरेर आयो भने चाहिँ यो एरियामा रोक्छ, आउनुभयो भने तपाईँहरू आउने इच्छा भयो भने। त्यस पछाडि हामी अहिले भिडियो बनाउन गएको चाहिँ यहाँबाट यस्तो गएर यो पर है भिडियो बनाएको। अब यो माथि देख्दै गर्ने यो डाँडाहरू जति, यो जति आँखाले भ्याए जति सबै देख्ने यो सबै च्यानघारी मात्रै हो।
अझै त उतापट्टि नै होला सायद, के त
यो बिचबिचमा यो माथि बसेर यो हेर्ने ठाउँहरू पनि रहेछ छँदै, बस्ने ठाउँहरू, तर अब त्यतातिर जाने कुरो भएन, गइएन।
सोध्नुपर्छ, त्यो जे पनि सोध्नुपर्छ।
अनि यहाँनिर एउटा यस्तो यो पनि हामीले देखिरहेको हुन्छ।
यसलाई भन्छ पेन्डुलम घडी भन्छ,
यसलाई
पेन्डुलम घडी
रियल हो कि तपाईँले?
होइन, त्यो पेन्डुलम घडी भन्ने हुन्छ, यसरी नै घुम्छ, तर यो चाहिँ घडी होइन होला सायद।
ए अनि यहाँनिर फेरी पार्क रहेछ, के हो, हेरिटेज सिटी, यही है,
फेरि पार्क हेरिटेज सिटी भनेको, फेरि पार्क हेरिटेज सिटी।
फेरी पार्क अनि हेरिटेज सिटी भनेको छ, यो यहीँनिरै पर्छ। अनि अब मैले आज भिडियो बनाएर तपाईँहरूलाई देखाउन चाहिँ योभन्दा अझै के अझै विशेष छ कि भनेर पनि आएको थिएँ। अब यहाँको विशेषता चाहिँ यति मात्रै रहेछ। भिडियो लामो होला जस्तो भयो, अनि सबैजनालाई भिडियो कस्तो लाग्यो, म जति सक्दो यहाँ तपाईँहरूलाई थाहा भएसम्म म आफैलाई नजिक पर्ने ठाउँसम्म चाहिँ म आएर तपाईँहरूलाई यस्तो जानकारी गरिरहेको हुन्छु। मलाई यो सब्सक्राइब गरिदिनु होला युट्युबमा साथीहरूले। अनि कतिजना साथीहरू फेरि यो ठाउँ जाने प्लानिङ बनाउँदै हुनुहुन्छ भने साथीहरूले यो भिडियो सेयर गरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला है।
ए म त यहाँ गुरुडोमा घुम्न आएको,
यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा माग्नु पर्यो।
हेरिटेज सिटी भन्छ
अब नेक्स्ट टाइम फेरि अर्को ठाउँको म तपाईँहरूलाई यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउँछु।
मान्छे गाडेको मान्छे गाड्छ।
मलाई नयाँ नयाँ ठाउँतिर गएर केही कुरा बुझ्नलाई चाहिँ एकदमै रहर लाग्छ, त्यो कारणले यो ठाउँमा आएको थिएँ। ल सर, तपाईँको अन्तिममा के छ भन्नु?
अन्तिममा के भन्दाखेरि यहाँ आउँदाखेरि चाहिँ एकदम बुझेर आउँदा चाहिँ राम्रो रहेछ यो ठाउँमा होइन। घुम्न त रमाइलो छ, तर यहाँ अब सेक्युरिटी गार्डहरू धेरै रहेछ।
हजुर।
अब यदि माथि जान चाहेको खण्डमा चाहिँ उनीहरूसँग चाहिँ पर्मिसन लिएर मात्रै जानु पर्दो रहेछ। आउन चाहिँ आउनुहोस्, रमाइलो छ ठाउँ, एकदम सुनसान शान्त ठाउँ छ, रमाइलो पर्छ, घुम्नुपर्छ, हेर्नुपर्छ।
तर यहाँनिर आएर यसरी 6-7 जना आउने, ग्रुपै आउने, हल्ला खल्ला गर्ने, यताउता गर्ने चाहिँ नगर्नु होला। यो ठाउँ त्यस्तो एरिया होइन, एकदमै शान्तसँगले आएर पनि यसो हेरेर घुमेर जाने भयो भने चाहिँ ठिकै हो। यति भन्दै आजको भिडियोबाट सबैसँग बिदा मागेँ। सबैजनालाई शुभ दिन, बाई।